23 गते दिउँसो 12 बजे डुङ्गा दुर्घटना भयो बेगनासतालमा र 10 जना सवार डुङ्गा पल्टिए पछाडि 8 जनाको ज्यान गयो, 2 जना सकुशल हुनुहुन्छ।
फोन गर्दा कसैको उसको मोबाइल अफ रहेछ, अर्कैको कसैको मोबाइलबाट फोन गरेको, अनि छोरीको आवाज हो भने आमाले सुन्ने बित्तिकै ऊ ढल्यो, आमा ढल्यो। आमा ढलेपछि अनि हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा ढल्यो, के भयो भनेर दाइ त यहीँ हुनुहुन्छ, रामदाईले पनि सुन्नु के भयो भन्दा सपनाका परिवारै डुब्यो अरे बेगनासताल। हामीले
अब उनीहरू हामी आउँदा आउँदा त जे होस् त्यो डुङ्गा 10 मिनटको आसपासमा त डुबिहाल्यो नि त। डुबिसकेपछि त अनि जे होस् माथि उत्रिन थाल्यो होइन।
त्यो समितिको डुङ्गा हो कि होइन?
समितिमा दर्ता भएको डुङ्गा त हो सर।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष प्रस्तुतिको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ बेगनासतालबाट। म हेमराज, मेरा क्यामेरा पर्सन सुजनसँगै प्रस्तुत भएका छौँ। दर्शकबिन, हामी यस अर्थ प्रस्तुत भएका छौँ, एउटा दुःखद खबर सम्प्रेषण गरिरहेका छौँ। भाद्र 23 गते दिउँसो 12 बजे एउटा दुर्घटना भयो। यहाँ डुङ्गा दुर्घटना भए पछाडि 23 गते नै 2 जनाको ज्यान गयो। 10 जना सवार डुङ्गा जो हरितालिका तीजको सन्दर्भमा माइतीमा दर खान आउँदै गर्दाखेरि विभिन्न ठाउँबाट आउनुभएका डुङ्गामा सवार 10 जना डुङ्गा पल्टे पछाडि 2 जना सकुशल, बाँकी सबका सब। यो दुःखद घडीमा शोक सन्तप्त परिवारजनप्रति हामी समवेदना प्रकट गर्न चाहन्छौँ। दर्शक महानुभाव, यो तालको किनारमा यो तालको सौन्दर्यता हेर्नलाई आउँथेँ म सदा, तर आज दुःखद खबर सम्प्रेषण गर्नको लागि यो तालको किनारबाट तपाईँसँग जोडिँदै गर्दाखेरि खोजी कार्य तीव्र पारिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय बासिन्दा, डुङ्गा व्यवसायी, डुङ्गा चालक सबैले संयुक्त हिसाबमा बेपत्ता जो 23 गते डुङ्गा दुर्घटना भए पछाडि बेपत्ता भएका रवि खनाल, शिव खनाल, शङ्कर खनाल, प्राचीन पौडेल र रञ्जित गैरे जसको खोजी कार्य 24 गते पनि जारी। सबैको अथक प्रयास खोजी कार्य अगाडि बढिरहँदा हामी पनि आएका छौँ र 4 वर्षीय बच्चा समेत बेपत्ता। हामी निरन्तर रूपमा तपाईँसँग जोडिरहेका छौँ र हामी यहाँ आउँदै गर्दाखेरि थुप्रै तालको किनारमा रेस्क्यु गरिरहेको अथवा खोजी कार्य गरिरहेको दृश्य अवलोकन गरेर बस्नु भएको छ। हामी अब यहाँहरूको ध्यान चाहिँ हामी त्यही घटनास्थल जहाँ खोजी कार्य भइरहेको छ त्यतातर्फ लिएर जान्छौँ। मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ। निरन्तर हामी तपाईँसँग जोडिरहेका छौँ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ।
पोखरा महानगरपालिका वार्ड नम्बर 31 स्थित बैगनास तालबाट हामी यसर्थ जोडिरहेका छौँ यो कार्यक्रममा कि 23 गते दिउँसो 12 बजे 10जना सवार डुङ्गा दुर्घटना भयो र डुङ्गा दुर्घटना भए पछाडि फेवा टेलिभिजन निरन्तर रूपमा तपाईँसँग जोडिरहेको छ। एकदमै दुःखद खबर सम्प्रेषण गर्नु परिरहेको छ। हामीले चाडबाडको बेलामा दरखाना माइती आएका चेलीबेटीहरू यसरी दुर्घटनामा पर्दै गर्दाखेरि यहाँभन्दा त्यो परिवारलाई ठुलो चोट आखिर के नै पर्न सक्छ, हामी त्यो घटनाको विषयमा बुझ्न खोजिरहेका छौँ र यति बेला प्रत्यक्षदर्शी र उहाँले केहीलाई उद्धार पनि गरेको भन्दै हुनुहुन्छ। नमस्ते।
हेलो, मेरो नाम दिलकुमारी जलारी हो। अनि मैले जे होस् उनीहरूले जे होस् ग्वार ग्वार भनेको आवाजहरू सुनेँ मैले घरबाट। अनि ग्वार ग्वार भन्ने आवाज सुनेको कारणले को रहेछ त भनेर हेर्दाखेरि उनीहरू डुङ्गावालेमा जे होस् पानीको हातले फालेको देखेँ। अनि हातले फालेको देखेपछि पक्कै सायद त्यो यो डुङ्गा चुहिने कारणले गर्दाखेरि पानी फाल्दै रहेछ, बाबु जाउँ के अरे उनीहरूलाई बचाउँ भनेर मैले भनेँ होइन। अनि बचाउँ भनेर भनिसकेँ जे डुङ्गाको खियाउने बोनाहरू लिएर टाप आफू दौडेर आएँ। दौडेर आइसकेपछि अनि हामी जे होस् त्यही डुङ्गा ढकलेर आएको 10 मिनट जतिको आसपासमा आइसकेसम्म त्यो डुङ्गा देखा परेकै थियो। देखा पर्दा पर्दा जे होस् त्यो डुङ्गा आफसे आफ डुबेर गयो। गएपछि सबै माथि उत्रियो कि उत्रेको सब देखिएको थियो। र देखिसकेपछि हामी जति नजिक नजिक आउँदा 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 त्यो मान्छेहरू देखा परेन, दुईजना मात्रै मान्छे देखियो। दुईजना
तपाईँ चाहिँ त्यो जहाँ घटना भयो नि, घटनास्थलभन्दा पारिपट्टि हुनुहुन्थ्यो कि यतै हुनुहुन्थ्यो?
धेरै हामी उतै हो, घरै हो, कति लगभग त्यस्तै जे होस् छिट्टै खियाऊँ भने पनि 20 मिनट जस्तो लाग्थ्यो कि।
तपाईँ 20 मिनटको अन्तरालमा त्यो घटना घटेको 20 मिनटमा तपाईँ आफ्नै घरमा हुनुहुन्थ्यो पारिपट्टि, अनि देखिसके पछाडि गुहार गुहार भन्नुभयो, अनि त्यो सुनिसके पछाडि तपाईँ डुङ्गा लिएर आउनुभयो। 20 मिनटभित्रमा तपाईँ त्यहाँ आउँदै गर्दाखेरि चाहिँ अवस्था के थियो?
अब उनीहरू हामी आउँदा आउँदा त जे होस् त्यो डुङ्गा 10 मिनटको आसपासमा त डुबिहाल्यो नि त। डुबिसकेपछि त अनि जे होस् माथि उत्रिन थाल्यो होइन। पौडी खेल्दै थियो, खेल्दा खेल्दा जे होस् अब अनि खेलेको देखेको थिएँ, देख्दा देख्दा जे होस् जम्मा दुईजना मात्रै देखा पऱ्यो कि। जे होस् हामी आउँदा आउँदा नजिक आइसक्यो नि त, जे होस् फेस फेस आउँदा आउँदा दुईजना मात्रै देखियो। देख्दा देख्दा पनि त्यही पनि एकजना पनि डुबिनु भयो कि, डुब्नु भयो, डुब्दा फेरि उत्रिनु भयो, उत्रिसकेपछि फेरि डुब्नु भयो, त्यसरी फेरि उत्रिने डुब्रिने गर्नुभएको थियो। अनि जे होस् आउँदा आउँदा जे होस् नजिक फेस कि फेस फेस कि फेस आउँदा आउँदा एउटा बिहोसमा यति मात्रै टाउको मात्रै देखाएर आनन्दले बस्नुभएको थियो है। टल्लो परेर हेर्नुभयो क्या हामीलाई। जे होस् अनि मैले त्यो उत्रेको कारणले गर्दा म त लाइफ ज्याकेट जस्तो लागेको कारण बहिनी त्यो लाइफ ज्याकेट समात भने कि मैले, लाइफ ज्याकेट समात, लाइफ ज्याकेट समात भन्दा भन्दा एउटा बिहोस भयो है। एउटा जे होस् हामीसँग मैले नाति नाति बहिनी नाति नाति भनेर मैले सान्त्वना दिँदा दिँदा बहिनीले यसरी हात दिनुभयो कि, यसरी हात दिनुभयो। दिइसकेपछि सम्म डुबेर गएर यति मात्रै हात मात्रै देखा पऱ्यो कि पानीमा, यति मात्रै हात देखा पऱ्यो। देखिसकेपछि त्यो बहिनीले छोडिसक्यो। अनि हामी जे होस् मैले ठ्याक्कै बिचको साइडबाट डुङ्गा पसालेँ, दुईजनाको साइडको ठ्याक्कै बिचबाट पसालिसकेपछि एउटा मैले भनेँ कि बाबु त्यसलाई एउटाले बोना दियो, एउटालाई हात दियो भने कि मैले। अनि एउटाले बोना दिने बित्तिकै बहिनी त्यो बोना समात भनेपछि त्यो बिहोस भएको कारणले पनि बोना समात्न पुग्यो कि त्यो बहिनीले। अनि अर्कोले भने त्यो सक्ने थिएन, त्यसमा मैले हात समात बाबु हात समात तान त आउँछ भने कि हात समात तान दिनुभयो। अनि जे उनीहरू फरक फरकको फर्केर डुङ्गाको बारहरू समाते कि र दुवैजनाले त्यो खुट्टा हाल्दै थियो। मलाई डर लाएर मैले पहिले सान्त्वना दिएँ, बहिनीहरू तिमीहरू नआत्ति है, म हाल्छु जसरी बहिनी हाल्छु भने मैले सान्त्वना दिएर दुईजना बहिनीलाई एकुनजना गरेर साइड साइडमा राखेर आरामले उनीहरूलाई राखेँ। राखिसकेपछि उनीहरू मेरो छोरा खै, मेरो बुढा खै, मेरो नि छोरा खै भन्न थाल्नुभयो। अनि तपाईँले को कोलाई चिन्नुहुन्छ त नि, को को हो त नि, तपाईँहरू दुईजना को कोलाई चिन्नुहुन्छ भन्दा मैले उसलाई चिन्दिनँ, मैले उसलाई चिन्दिनँ भन्नुभयो है दुईजनाले। अनि को को छ त नि तपाईँहरूसँग कतिजना हुनुहुन्छ भन्दाखेरि उनीहरूले सकेसम्म अनि मेरो छोरा यसो यसो गर्दाखेरि मैले 7-8 जना गन्न पुगेँ है। पुगिसकेपछि अनि दुईजना माथि उत्रिनु भएको थियो। दुईजना माथि उत्रेको कारणले गर्दाखेरि मैले एउटालाई ठ्याक्कै गएर बनाले यसरी धकालेँ कि, यसरी धकालिसकेपछि अनि मलाई सायद सास भएको कारणले गर्दा उत्रेको पो हो कि मेरो अनुभवहरू त्यसरी आयो। अनि ठ्याक्कै मैले बोलाएको बहिनी पनि आउनुभएको थियो। अनि मैले भनेँ कि त्यो बहिनीलाई त्यो के अरे डुङ्गामा हाल न, त्यो बहिनीहरूको के अरे त्यसको सासहरू भएको कारणले गर्दाखेरि उत्रेको पो हो कि हाल भन्दाखेरि ऊ या डरायो या के भयो मलाई थाहा भएन, म हाल्दिनँ भन्नुभयो है।
तपाईँ आएको डुङ्गामा कतिजना हुनुहुन्थ्यो? तपाईँ सिङ्गल हुनुहुन्थ्यो?
म र मेरो छोरा थियो, 17 वर्षको।
कति वर्षको हुनुहुन्थ्यो छोरा? छोरा पनि पौडिन जान्ने, तपाईँ पनि? अनि दुईजना मिलेर चाहिँ तपाईँले उद्धार गर्नुभयो। कतिजनालाई गर्नुभयो?
दुईजना उद्धार गऱ्यो होइन, दुईजना उत्रिनु भएको थियो नि त, फेरि
तपाईँले उद्धार गरेको मान्छेको अवस्था कस्तो छ अहिले?
उनीहरू राम्रै हुनुहुन्छ।
ठिक हुनुहुन्छ भनेपछि जुन दुईजना तपाईँले उद्धार गर्नुभयो त्यस पछाडि यता पठाएर आफू खोज्न लाग्नुभयो अरू।
दुईजना त अब हामीले लिएर आयौँ नि त। दुईजना लिएर आइसकेपछि अनि यता आइपुगिसकेपछि एउटा दाईहरू जानुभएको थियो। अनि त्यो दाईलाई मलाई चिने नचिने पनि गाली गरेँ कि मैले त गाली गरेँ, तपाईँहरूले यस्तो चुइने डुङ्गा पठाउने भनेर गाली गरेँ।
डुङ्गा चुहिएको थियो।
तर उनीहरूसँग मैले सोधेको थिएँ कि फेस कि फेस सोद्धाखेरि उनीहरू एउटा त बिहोसमा थिएन, जे होस् त्यो बिहोस नहुनु कारण बहिनी के भएर त नि तपाईँहरू यसरी डुब्नु भएको कारण के हो त नि भन्दाखेरि जे होस् यस्तो बार बारको साइडबाट पानी चुहिएको थियो भन्नुभयो कि। अनि तपाईँहरूसँग के फाल्ने कुरा केही थिएन बट्टासट्टा भन्दा केही पनि थिएन भन्नुभयो कि। अनि तपाईँहरूसँग खियाउने बना पनि कतिवटा थियो भन्दा एउटै थियो भन्नुभयो कि। अनि एउटै बना अनि न पानी फाल्ने टोकरी है केही पनि भएन कि उनीहरूसँग साधनै केही पनि भएन कि।
ओके दर्शक महानुभाव, हामी त्यो घटनाको विषयमा उहाँसँग जानकारी लिइरहेका छौँ। यदि डुङ्गा चुहिएको थियो भने समिति जिम्मेवार हुनुपर्छ, किनभने चुहिएको डुङ्गा किन पठाइयो त्यहाँनिर? रुट त यही हो नि, समितिको डुङ्गा हो वा होइन, व्यक्तिगत डुङ्गा थियो वा समितिको डुङ्गा हो, जे होस् दुर्घटना भयो, अकालमा ज्यान गुमाउनु परिरहेको छ र ज्यान गुमाउनेहरू हुनुहुन्छ रवि खनाल, शिव खनाल, शङ्कर खनाल, प्राचीन पौडेल, रञ्जित गैरे, जो 23 गते बेपत्ता हुनुभएको डुङ्गा डुबेर। जे होस् घटना घटेको छ, अत्यन्तै दुःखद घटना हो यो र यो दुःखद घटनामा शोक सन्तप्त परिवारजनप्रति हामीले हार्दिक समवेदना भन्नुपर्छ र भनिरहेका छौँ, हार्दिक समवेदना। र चुहिएको डुङ्गा चाहिँ त्यहाँ किन गयो? यदि उहाँकै भनाइलाई आधार बनाउने हो भने डुङ्गा चुइने रहेछ नि त, त्यो चुइने डुङ्गा चाहिँ किन पठाइयो? चेक गरिन्न त्यसभन्दा अगाडि? समितिले हेर्नुपर्छ कि पर्दैन? अर्थात् सम्बन्धित निकाय जति पनि हुनुहुन्छ स्टेक होल्डर, उहाँहरूले हेर्नुपर्छ कि पर्दैन? यदि पर्छ भने तपाईँहरूले ध्यान दिनुहोस्, अकालमा यसरी ज्यान गुमिरहेको छ भन्दै हुनुहुन्थ्यो। बाँकी अरू भन्नुहोस्।
मैले त्यही बहिनीलाई खुदै सोधेको, अब मलाई त त्यो डुङ्गा देख्ने कुरा नै भएन नि त। अनि मैले खास के कारणले डुब्नु भएको हो त नि, तपाईँहरू के कारणले यस्तो भएको त नि भन्दा खुदै ऊ बहिनीले भन्नुभएको थियो कि यस साइड साइडमा पानी चुहिएको थियो, त्यो पानी चुहिएको कारणले गर्दा मैले फोन हानौँ, एकपल्ट फोन गरौँ, फोन गरिसकेपछि आउनुहुन्छ होला नि भन्दाखेरि मान्नु भएन अरे कि। मान्नु नभएको कारणले गर्दाखेरि के भने अब बाँच्ने उपाय त गर्नु पऱ्यो अनि भनेर उनीहरूले के भन्छ के अरे गुहार माग्न थाल्नुभएको थियो कि दुईवटा दिदीबहिनी भएर उनीहरूले गुहार मागेपछि अनि ठ्याक्कै मैले सुनेको कारणले आउनु पुगेको हो कि मैले दुईजनालाई जे होस् बचाउनु पाएँ, त्यही नै खुसी लाग्यो मलाई।
2075 साल भदौ 23 गते दिउँसो 12 बज्दै थियो र डुङ्गा दुर्घटना भयो। डुङ्गा दुर्घटना भए पछाडि 10 जना सवार, 2 जना सकुशल, बाँकी सबका शवको ज्यान गयो। दुःखद खबर सम्प्रेषण गरिरहेका छौँ र यो दुःखद घडीमा सम्पूर्ण शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। 23 गते नै 2 जनाको ज्यान गयो र बाँकी आज शव निकालिएको छ। रवि खनाल, शिव खनाल, शङ्कर खनाल, प्राचीन पौडेल र रञ्जित गैरे। तालहरूको सहर मानिन्छ, सात तालको बाटिका सहर पनि भनिन्छ। सात तालको बाटिका सहरमा आन्तरिक तथा बाह्य पर्यटकहरू थुप्रै आउनुहुन्छ घुम्नको लागि, तर आउँदै गर्दाखेरि यो ताल हेर्नलाई अथवा डुङ्गा सैर गर्दै गर्दाखेरि थुप्रै ध्यान दिनुपर्ने कुराहरू छन्। तालको सौन्दर्यताभित्र रमाउँदै गर्दाखेरि कहिलेकाहीँ यस्ता दुर्घटनाहरू हुने गर्छन्। 23 गते त्यस्तै दुर्घटना भयो र म यो दुर्घटनाको कारणको विषयमा अलिकति जोडिन खोज्दैछु। डुङ्गा व्यवसायी समितिका अध्यक्ष मसँग हुनुहुन्छ, म कुराकानी गर्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, स्वागत छ।
यो डुङ्गा दुर्घटना 23 गते भयो नि, त्यो समितिको डुङ्गा हो कि होइन?
समितिमा दर्ता भएको डुङ्गा त हो सर। हिजो हामीले समितिबाट पठाएको डुङ्गा होइन, हाम्रो क्युमा थिएन क्या हिजो त्यो डुङ्गा।
दर्ता चाहिँ तपाईँकोमा हुने, अनि तपाईँहरूले पठाएर अहिले दुर्घटना नभएको भए त तपाईँहरूले पठाएको भन्नुहुन्थ्यो होला।
होइन सर, हाम्रो क्यु बाई क्यु हुन्छ है, त्यो आफ्नो चेलीबेटी आफ्नो घर चाहिँ यो तरखानी कार्यक्रममै लिएर गएको।
छोडिदिनुहोस्, दर खाने वा एबिसी जे भए पनि यात्री चढेर गएको त हो नि।
हजुर,
चुइने डुङ्गा हुँदा हुँदै किन पठाउनु भयो?
चुने डुङ्गा होइन सर, अहिले बनाएको नयाँ एक महिना नि भएन त्यो नयाँ डुङ्गा बनाएको, सालै सालको डुङ्गा हो
जो प्रत्यक्षदर्शी जसले त्यहाँबाट रेस्क्यु गरेर लिएर आउनुभयो, उहाँ भन्दै हुनुहुन्छ कि त्यो घटनास्थलमा भएको गुहार गुहार भनेको अनि डुङ्गा चुइएको थियो भनेर भन्दै गर्दाखेरि तपाईँ होइन कसरी भन्दै हुनुहुन्छ?
सर। अब हामीले त यहाँबाट यति धेरै गएको भनेपछि अब लगभग तपाईँको हाम्रो यहाँ 2.5 किलोमिटरै छ पारी जानलाई है, कमसेकम तपाईँको आधा किलोमिटर जस्तै जस्तै बाँकी छ पुग्न।
त्यहाँ पुगिन्जेल त यहाँबाट त्यहाँ गएपछि चुनिएको थाहा भइहाल्छ सर। फर्न
त्यही त, सबका सबको त ज्यान गएको छैन, जीवित पनि हुनुहुन्छ, उहाँले पनि त भोलि बोल्नु होला। जो एकजना बहिनी हुनुहुन्थ्यो, कता जानुभयो अहिले?
पहिला उद्धारमा जानु हो।
ओके, उद्धारमा जाने बहिनी हुनुहुन्थ्यो नि, यहाँ कता जानुभयो? ओके, उहाँ बहिनीले भन्दै हुनुहुन्थ्यो कि डुङ्गा साइड साइडबाट चुइएको थियो।
ए त्यो त सर म पनि यहाँ थिइनँ हिजो है। यहाँबाट अब उसैको दुइटा बाबुहरूले दुइटैले पठाएका हुन् है, मान्छेहरू कति थिए अब हामीलाई पनि के पुरै ग्यारेन्टी होइन, उहाँ साइडबाट पठाएका हुन्। हाम्रो क्युमा भयो यहाँ चारजना मात्रै पठाउनु
त्यही त, उहाँले डुङ्गा चुइएको थियो भनेर भन्ने जो उद्धारमा खटिनु भएको थियो, तपाईँले डुङ्गा चुइएको छैन भनेर भन्ने कुरा बाजिएन अब।
होइन। डुङ्गा त नयाँ डुङ्गा चुहेको थिएन भने जुनले पठाउने मान्छेले भनिराखेको छ सर।
त्यही त, यहाँबाट उहाँ फेरि जो उद्धारमा खट्नुभएको बहिनी हुनुहुन्थ्यो नि, उहाँले डुङ्गा चुइएको थियो भनेर भनेको कुरा त हामीसँगै सुरक्षित छ।
होइन उहाँले भन्नु होला, तर यहाँबाट पठाउँदाखेरि मैले उनीहरू दुइटैलाई जसले पठाएको नि दुईजना दाजुभाइले, उनीहरूले डुङ्गा चुहुँदैन, नयाँ डुङ्गा अहिले भर्खर बनाएको डुङ्गा चुहुँदैन भनेरै हालेर पठाएको, चुहुने भएदेखि नपठाउँ हाम्रो।
र अर्को कुरा, 10-10 जना सवार डुङ्गामा लाइफ ज्याकेट किन लगाइएन?
हजुर सर, हाम्रो यो यहाँबाट पारी जाँदाखेरि त ज्याकेट त लगभग चालक चालक मात्रै जान्छ धेरैजसो। अब हिजो चाडबाडका उसले मात्रै गयो त्यो, नत्र हाम्रो अरू पछि त हाम्रो अब बसबाटै जान्छ, नत्र भने तपाईँको हामी चालक चालकै जान्छ क्या, त्यसको परिवार मात्रै। र हामीलाई यहाँ जानकारी भयो भए हामीले ज्याकेट पनि दिन्थ्यो, मागेर पनि लान्छन् क्या सर, आफैले पनि लिएर जान्छन्।
त्यही त आज
यहाँ ज्याकेट जतिखेर पनि राखिराखेको छ उहाँले, जतिखेर पनि तयारी छन्, जसले लगे पनि हामीले रोकेको छैन ज्याकेट।
ए बाबा, तपाईँको समिति छ नि यहाँ होइन, सहर परुन्जेल चाहिँ तपाईँको समिति बाघ हुने, आज अप्ठ्यारो पर्दा तपाईँ पन्सिन खोज्दै हुनुहुन्छ क्या?
होइन पन्छेको होइन सर,
किन पन्सिन खोज्दै हुनुहुन्छ भनेर भन्नुहुन्छ भने यहाँबाट डुङ्गा लिएर जाँदै गर्दाखेरि तपाईँहरूको रुल्स होला नि त, अनिवार्य लाइफ ज्याकेट लगाउनुपर्छ भनेर भन्ने।
अनिवार्य रूप
त्यो डुङ्गा किन त्यहाँबाट अगाडि पठाउनु भयो त ज्याकेट नलाइकन?
होइन। ज्याकेट हामीले पठाएको त सर यहाँबाट क्युबाट त पठाएको होइन सर,
ए बाबा, यहाँबाट त गयो नि, डुङ्गा घाट हो कि होइन?
डुङ्गा घाट त हो, अहिले साइडबाट लग्यो।
तपाईँ त्यही त सुन्नु न, ए साइडबाट भनेपछि मैले डुङ्गा बनाएर उहाँबाट त्यतिकै लिएर हिँडेँ भनेदेखि चाहिँ तपाईँहरूसँग जोडिएन।
होइन साइड त हाम्रो यहाँबाट उहाँसँग छ सर डुङ्गा घाट त है, लामै छ घाट त, तर साइडबाट दुईवटा दाजुभाइले आफैले मिलाएर हालेको। फेरि हाम्रो 100 के अरे सिङ्गल 12 पनि गएछ क्या पछि पछि, त्यसमा एकजना मात्रै गएछ, अनि 165 पनि केही अगाडि गएछ, त्यो त्यसमध्येको पनि दर्ता त हामीहरूको क्युमा त
त्यही त, दर्ता त तपाईँहरूको हो नि, तपाईँकै डुङ्गा दुर्घटना भएको हो नि,
डुङ्गा त हाम्रो क्युमा त छ, तपाईँको दर्तामा त
यो त मान्नुहुन्छ नि। ल, व्यक्तिगत हिसाबमा उहाँहरू जानुभयो, तर डुङ्गा त तपाईँकै समितिमा दर्ता भएको डुङ्गा दुर्घटना भयो, नैतिक जिम्मेवारी लिनु पर्दैन तपाईँले?
जिम्मेवारी त लिनुपर्ने सर हो यो। तर चाहिँ हामीलाई के हुन्छ भने चाहिँ हामीले यहाँबाट चारजना जो घुम्न आउने मान्छेले एकजना चालक पाँचजनासँग पठाउँछ सर। हामीले यहाँ पैसा लिएर तपाईँको ज्याकेट अनिवार्य छ, फेरि ज्याकेट पेन भने पठाउँदैन पठाउँदैन
अब आगामी दिनमा यस्ता दुर्घटना नहोस् भन्नका तात्पर्यले के गर्दाखेरि उपयुक्त हुन्छ? समितिले के गर्छ, जुन कमिटमेन्ट गरे अनुसार भोलि काम चाहिन्छ, यसरी दुर्घटना सधैँभरि भएर अकालमा ज्यान मान्छेको यसरी गुमिरहेको छ,
होइन। यसमा लागि सर अब हामीले पारी जाने मान्छेलाई पनि चालक होस् या जोसुकै होस् हामीले त्यसै जान पनि दिँदैन, अब बिना ज्याकेट पठाउँदैन पठाउँदैन, सबैलाई वञ्चित गर्छ हामीले।
यदि भोलिका दिनमा हामीले त्यस्तो देख्यौँ भने?
अनि देख्यो भने त सब तपाईँहरूले सामान्य पनि कुरो हो, किनभने हामीले ज्याकेट बिना अब उताबाट आउनुलाई त हामी भन्न सक्दैन सर, साइडबाट नै आउँछन्, जहाँ त्यहाँबाट आउँछन् है, यो घाटबाट हामीले दिँदैन। यहाँ त 5-6वटा शाखा घाट पनि जस्तो उता भयो उता भयो जताबाट नै आउने भयो क्या डुङ्गा सर, त्यसमा त ज्याकेट त हुँदैन है।
धन्यवाद।
फेवा टेलिभिजन हेरिरहनु भएको छ, हामी निरन्तर रूपमा जोडिरहेका छौँ। भदौ 23 गते डुङ्गा दुर्घटना बेङ्ना सालमा दुःखद खबर सम्प्रेषण गरिरहेका छौँ र सम्बन्धित निकायले यस्ता विषयवस्तुमा अलिक ध्यान दिनैपर्छ, किनकि लाइफ ज्याकेट लगाइएको थिएन र स्थानीय बासिन्दा वा प्रत्यक्षदर्शीको भनालाई आधार बनाउने हो भने डुङ्गा चुइएको थियो पनि भनिएको छ। सामान्य गल्तीको कारणले गर्दाखेरि ठुलो दुर्घटना भयो र दुई छोरा अनि बाबा जो नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो उहाँहरूको ज्यान गएको छ र घाइते हुनुहुन्छ रवि खनालको श्रीमती सपना खनाल र उहाँका दुई छोरा शिव खनाल, शङ्कर खनाल हामी माझ रहनु भएन। दुःखद खबर सम्प्रेषण गरिरहँदाखेरि रवि खनालका ससुरा अर्थात् सपना खनालका बुवा हामीसँग हुनुहुन्छ। म थोरै कुराकानी गर्छु, सर अलिकति अगाडि आइदिनुहोस् न। त्यो घटनाको विषयमा तपाईँ कति बेला पुग्नुभयो र कसरी थाहा पाउनुभयो?
अब घटना कतिखेर भयो मलाई थाहा भएन है। हामीले 8:30 बजे बिहान फोन गरेको थियो छोरीलाई, कहाँ हामीले गैँडाकोट छ भनेर, गैँडाकोट छ भनेर फोन गर्दाखेरि उसको आमाले फोन गर्दा मम्मी म मोरिया आइछु भने, मोरिया आएपछि हामी पोखरा जाँदैछौँ, भरे फर्कँदा तँलाई लिएर आउँछौँ है घर भन्दा त्यहीँ बस है मोरिया भनेपछि हुन्छ भने मम्मीलाई। मम्मीले भयो के भनेर हामी पोखरा आयो। पोखरा आएर हामी एउटा दाई हुनुहुन्छ रामजी अधिकारी, उहाँको घरमा थियौँ। हामी दाईसँग केही कुराहरू मेरो आमाको मेरो बारेमा कुरा गरिराखेको थियौँ र छोरीले फोन गर्यो। फोन गर्दा कसैको उसको मोबाइल अफ रहेछ, अर्कैको कसैको मोबाइलबाट फोन गरेको, अनि छोरीको आवाज हो भने आमाले सुन्ने बित्तिकै ऊ ढल्यो, आमा ढल्यो। आमा ढलेपछि अनि हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा ढल्यो, के भयो भनेर दाइ त यहीँ हुनुहुन्छ, रामदाईले पनि सुन्नु के भयो भन्दा सपनाका परिवारै डुब्यो अरे बेग्ना ताल। हामीले सोच्यो पौडी खेल्न गएर दुइटा जोर छोरा डुबायो भनेर उसको मोबाइल रहन्छ, अर्कैको मोबाइलबाट फोन हानेको सुन्यो। सुनेर हामीले त्यहाँ फोन गरेपछि दाइलाई भने सबैले पुलिसहरूलाई कहाँ कहाँ गर्नुपर्छ सबै खबरहरू। अनि म बाहिर निस्केर चिप्ले ढुङ्गा निस्केर ट्याक्सी 6वटा ट्याक्सी यहाँ मूल्य त्यो बार्किङ गर्दा गर्दै एउटा ट्याक्सीले 700 लैजान्छु त नि भनेर जाँदाखेरि उहाँ केही रहन्छ। उहाँ जाँदा मोटर बोटमा तेल थिएन, उद्धार गर्नु जान 2 मिनट लाग्छ ठाउँ, 5जनाभन्दा 6जना हाल्न दिइँदैन। हामी चढ्ने भने म 2 रुपियाँ तिरेर ओर्को उद्धार गर्ने, अहिले गाडीबाट छोडिदिएको डुवा चढ्न त्यो ठाउँ त्यो समिति आजको होइन जमाना देउडे बनिरहेको छ। हामी जाने भने त्यहाँ 4जनाभन्दा तपाईँ चढ्न पाउनुहुन्न भन्छ, मैला पारी जानु पऱ्यो भने हिजो 10जना हालेर रहेछ, मलाई जाने बित्तिकै 9जना भने। अनि हामी यहाँबाट जाँदा केही उद्धार छैन, मोटर बोटमा तेल रहन्छ, डुवा चुनी। अनि मेरो अर्को भवानी अधिकारी भन्ने भाइ थियो, अनि भाइलाई लिएर गएँ, मलाई लाइफ ज्याकेट लगाएर डुवामा चढेको एउटा निकायको पुलिसले खिच्याएर पाखा ल्यायो, तँ जान पाउनस् भनेर फालिदियो, कोही बोलेन। अनि पछि भाइ गयो, भाइ गएको डुवा बिचमा पुग्दा 5जना भएको डुवा पानी चुहियो भाइले। अनि के हो यस्तो भन्दा यो यस्तै हो भनेर लाइफ ज्याकेट लगाएको छ भने ढुक्क भएर बेलुका राति 8 बजे फर्केर आयो भाइ, लास पाइएन। अनि मैले डिएसपी सरलाई पनि भनेँ, सर यस्तो यस्तो हो कि अहिले लास निकाल्न दिनुहोस्, तपाईँको कुरा सुनाइ हुन्छ भनेको। अहिले चाहिँ यहाँ आइपुग्दा कसैले पनि मलाई वास्ता गरेको छैन, मैले कहाँ गएर क्यार्न पर्छ र यो उद्धार हुन पऱ्यो। बेगनास तालको डुवा समितिले लापरवाही हो, 4जनाभन्दा 5जना हाल्न पाउँदैन, हेर्नुहोस् त्यत्रो मान्छे हालेको छ, त्यहाँमाथि चामलको बोरा हालेको छ। अनि घटनाबाट त्यहाँबाट हेर्ने हो भने त्यो डुवा समितिले तुरुन्तै देखिन्छ, 50 वर्ष पुरानो डुवाहरू चिलाउनेको कुहिएको चलाएको छ, लापरवाही कति छ भन्ने कुरो तपाईँ आफै बुझ्नुहोस् र त्यो सत्यको तथमा घटना उ गर्नु पऱ्यो भन्ने कुरो मेरो।
दर्शकबिन, यहाँभन्दा दुःखद त्यो परिवारको लागि के नै हुनसक्छ, यो एउटा वज्रपात नै हो। शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना। रवि खनाल, शिव खनाल, शङ्कर खनाल, रवि खनाल बाबा र उहाँका दुई छोरा शिव खनाल, शङ्कर खनाल, त्यसै गरी प्राचीन पौडेल, रञ्जित गैरे, सुस्मिता बजगाई, कृष्ण कुमारी बजगाई र जमुना कणेल गैरे डुङ्गा दुर्घटनामा उहाँहरूको ज्यान गएको छ।
छोरीले के भनेको छ, ऊ उहीँ छ अहिले आमासँग छ, उसले म नआइकन मेरो छोराहरूको बुढाहरूको कपडा नखोलिदिनु भनेर रिक्वेस्ट गरेको छ। मैले सबैलाई आएर गरेको छु, ऊ नआइकन कपडा प्लिज नखोलिदिनु होला त्यो छोरो उहाँको श्रीमानको भनिराखेको छ सपना उसको छोरीले, छोरा बुढाको।
तिजको दरखाने कार्यक्रमको लागि उहाँहरू आउँदै हुनुहुन्थ्यो भनिएको छ नि, हो?
त्यो बारेमा मलाई थाहा भएन, यो मेरो घरमा होइन,
उहाँहरू छोरीले केही भन्नुभयो त्यो विषयमा?
केही भन्नुभएकै छैन, मैले सोधेकै छैन। हामीले बिहान फोन गऱ्यो 8:30 बजे, कहाँ छौ छोरी भन्दा तिर अब लिन आउने कि आउँछ भन्दा म आइसकेको छु, यहीँ मोरिया छु भनेको हो सपनाले। अहिले ऊ जीवितै छ। अनि हामीले के भन्यो, उसैको आमाले कमला अधिकारीले म फर्केर आउँछु पोखरा गएर अनि तिमीलाई भरे सँगै लिएर आउँछ है 5 बजे अगाडि भने। अनि हामीलाई 12 बजेर 3 मिनट जाँदा गएर पठाउनु थियौँ, उहीँ फोन आयो, मम्मी एक छोरा दुईवटा छोरा र बुवा बुढा डुब्नु भयो ताला भने कहाँ भन्दा बेगना ताला क्यान लिएर गएको केस भने मैले उसको मोबाइल
ए उहाँले नै फोन गर्नुभएको तपाईँलाई? 12 बजेर 3 मिनट जाँदाखेरि चाहिँ सपनाले तपाईँलाई फोन गर्नुभएको
सपना छोरीले। अनि तपाईँको सुरक्षा निकायले के भन्छ, हामीले उद्धार गरेको भनेको छ। मलाई त्यही दुःख त्यही लागिरहेछ हो। उसको श्रीमान पनि बच्नुहुन्थ्यो कि समयमा उद्धार भएको भए। त्यो
भनेपछि उहाँले फोन चाहिँ गर्नुभएछ तपाईँलाई होइन?
छोरीले फोन गरे अर्कैको मोबाइलबाट, उसको मोबाइलबाट होइन। रामजी अधिकारी नै हुनुहुन्छ यो सुन्ने, रुकादेवी अधिकारी हुनुहुन्छ, कमला अधिकारी हुनुहुन्छ, हाम्रो भाउजू हुनुहुन्छ, सबै छौँ हामी। फोन गरेर उस अनि दाइले भन्यो त्यो छोरीको बोली छ भने। अनि फेरि रिटायर गर्दा यस्तो दुर्घटना भयो, डुवा यसरी डुब्यो, गुहार माग्दा गुहार कसैले दिएन, गुहार ख्याइराखेको डुवा फालेर बहना फालेर गुहार गुहार भनेर आधा घन्टा चिल्लाउनु भएको छ, त्यहाँ कसैले सुनेन्छ।
त्यसो त त्यहाँ जाने यात्रीको पनि एउटा कमजोरी के भने पानी र आगोसँग खेल्नु हुँदैन, लाइफ ज्याकेट त नलाएको पाइयो नि।
लाइफ ज्याकेट नलाएको कोठाभित्र थुनेको डुवा उही समितिको मान्छेको डुवा हो। अब मसँग सत्य कुरा सोध्नुहुन्छ भने डुवावाला जुन वर्कको दोहोरहरू छन् तिनीहरूलाई चाहिएको, मलाई गाडी छ डुवाको के आवश्यक? जसले बोलायो ऊ मान्छेले हो नि त्यो बुझ्ने कुरा त। मैले पाहुना बोलाउँदैछु 6 जना, मलाई हाल्दिनँ भने आफ्ना पाहुना हुनु भने 10-20 जना हालेर आफू किन नचढायो डुवामा आफू हो। अनि मेरो छोरीले के भन्छ, उहाँ मेरो बुढाले कहिले पनि डुवा ख्याउनु भएको छैन, ख्याउनु हुन्न भन्दाखेरि बहना दिएपछि छोरीले विरोध गरे कि छोरीलाई धकेलेर लो जा भनेर डुवा धकेल्नु भएको रहेछ उहाँले। देख्ने दक्ष त्यहाँ सबै छन्, भन्दैनन् कसैले। यो कुरा सोध्नुहोस्, मैले अहिले नै सोधेँ, हिजै सोधिरहेको छु। 9 जना भनेको थिएँ, त्योभन्दा पहिला म यहाँबाट जाँदा त दुईवटा डुवा पल्टिराखेको भनिराखेको थिएँ। इन्सपेक्टर साहबलाई बोलाउनु, डाँडानाको इन्सपेक्टर साहबलाई, भर्खरको हुनुहुन्छ, नाम मैले सोधिनँ। उहाँले भने दुईवटा डुवा होइन सर, दुईवटा एउटा डुवामा 9 जना हो भने मैले हिजो, आज 10 जना लासै भेटाएँ, 2 जना जीवित छन्। अनि सरले के अनि मेरो छोरी कहाँ भनेपछि छोरीबाट यहाँ लगेर सोधेपछि डुवा एउटा रहेछ। पहिला समितिले दुईवटा डुवा हुन् त्यहाँ गएका, 9 जना एउटै होइन भनिराखेको छ। लापरवाही र नलापरवाही त आफै जानु।
दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन सुजनलाई धन्यवाद। दृश्य सम्पादन कक्षमा रहेर हामीलाई साथ दिनुभयो सुभाष र विनोदलाई पनि धन्यवाद। एमसिआरका सम्पूर्ण मित्रहरूलाई पनि मैले धन्यवाद भन्छु। 23 गते दिउँसो 12 बजे डुङ्गा दुर्घटना भयो बेगनासतालमा र 10 जना सवार डुङ्गा पल्टिए पछाडि 8 जनाको ज्यान गयो, 2 जना सकुशल हुनुहुन्छ। जसमध्ये ज्यान जानेमा हुनुहुन्छ रवि खनाल, शिव खनाल, शङ्कर खनाल, प्राचीन पौडेल, रञ्जित गैरे, सुस्मिता बजगाई, कृष्ण कुमारी बजगाई र जमुना कणेल गैरे। उहाँहरूको डुङ्गा दुर्घटनामा ज्यान गएको छ र सम्बन्धित निकायको ध्यान अब जानुपर्छ कि त्यो डुङ्गाको कन्डिसन कस्तो थियो वा त्यो डुङ्गासँगै रहेका अन्य डुङ्गाको कन्डिसन कस्तो छ। प्रत्यक्षदर्शीको भनाइलाई आधार बनाउने हो भने उहाँहरू भन्दै हुनुहुन्छ डुङ्गामा पानी चोइराखेको थियो भनेर। त्यसमाथि डुङ्गा सैर गर्दै गर्दाखेरि लाइफ ज्याकेट पनि लगाइएको छैन। त्यस अर्थले गर्दा साना साना गल्ती कमजोरीले गर्दाखेरि ठुलो दुर्घटना निम्त्याउन सक्छ। सम्बन्धित निकायको ध्यान जाओस् र जति पनि डुङ्गा सैर गर्दै गर्दाखेरि अथवा घुम्न आउँदाखेरि तालमा चढ्दै हुनुहुन्छ भने अनिवार्य रूपमा लाइफ ज्याकेट लगाउनुहोला। भनिएको छ तिजको दरखाने कार्यक्रमको लागि जाँदै गर्दाखेरि 10 जना सवार त्यो डुङ्गा पल्टिएको थियो। सबैलाई धन्यवाद। आगामी दिनमा यस्ता दुःखद खबर सम्प्रेषण गर्न नपरोस्। दुई छोरासहित रवि खनाल, उहाँको श्रीमती चाहिँ सकुशल हुनुहुन्छ, त्यही डुङ्गा दुर्घटनामा पर्नुभएको थियो। रवि खनाल, शिव खनाल, रवि खनालका छोरा शिव खनाल र शङ्कर खनाल। अब यस्ता दुःखद खबरहरू सम्प्रेषण गर्न नपरोस् यति बोल्छु र यस श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्।